म अटिजम भएको बालक हुँ। मेरो नाम आदर्श राज काफ्ले हो।
Purple, yellow,
म 12 वर्षको भएँ। म थिमिमा बस्छु। मेरो बाबाको नाम दीपक राज काफ्ले हो। मेरो मम्मीको नाम उर्मिला काफ्ले हो। मेरो स्कुलको नाम SSDRC हो।
white, yellow, white, yellow.
मेरो प्रिन्सिपल म्यामको नाम सविता उप्रेती हो। मलाई स्कुल धेरै माया, धेरै मनपर्छ।
Apple,
म यहाँ धेरै खुसी हुन्छु। म पहिले स्कुल जाँदैन थिएँ। म घरमै बसिरहन्थेँ। म धेरै दुःखी हुन्थेँ। मेरो कुनै काममा पनि रुचि थिएन।
yellow, yellow,
मलाई पढ्न पटक्कै मन पर्दैन थियो।
blue color, blue color,
म धेरै जसो आफ्नो हात हल्लाइरहन्थेँ।
orange,
म पहिले
यतिको बोल्दैन।
त्यतिको बोल्दैन थिएँ। म SSDRC आएपछि विभिन्न प्रकारको थेरापीहरू पाएर ममा धेरै सुधार आयो।
chocolate color, green color, chocolate color,
थेरापीमा मैले physiotherapy, occupational therapy, speech therapy, sensory therapy, music therapy र dance therapy लिएँ।
color, color, color,
आज म आफ्नो कामहरू आफै गर्छु।
color, black color, कालो, कालो,
मलाई स्कुलको म्यामहरूले धेरै माया गर्नुहुन्छ। अनि एउटा आज म ए लेभलका कक्षामा पुगेको छु। म अरू BC र डीका भाइ बहिनीहरूलाई पनि हेरचाह र सहयोग गर्छु। म जस्तै अटिजम भएका बालबालिकाहरू अझै बाँधिएर थुनेर बसेका छन्। उनीहरूलाई धेरै सहयोगको खाँचो छ। त्यसैले सबै अटिजम भएका साथीहरूलाई सम्पूर्ण महानुभावहरूले स्कुल सहायक वातावरण बनाइदिनु हुन अनुरोध गर्दछु।
मास color, wood, mocha, सुसा, yellow, purple color, purple, purple, purple.
हामीले अवसर पायौँ भने परिवार र समाजको लागि केही गर्न सक्छौँ। धन्यवाद।
यो अटिजम 1943मा अमेरिकामा मानसिक रोगको विशेषज्ञले पत्ता लगाउनु भएको र यो चाहिँ धेरै अझै पनि विश्वमा चाहिँ धेरै देशहरूमा अझै पनि पहिचान नभएको अवस्था चाहिँ छ। तर अरू देशमा भनौँ न, अमेरिकन युरोपियन मुलुकहरूमा चाहिँ राज्यले नै पहिलो प्राथमिकता दिएर यस्तो बच्चाहरूको लागि चाहिँ स्पेसल बच्चा जन्म्यो भने पहिलो प्राथमिकको रूपमा हेरिन्छ। अब हाम्रो जस्तो चाहिँ एउटा डेभलपिङ कन्ट्रीमा चाहिँ पहिचानै नभएको अवस्थामा अहिले हामीले चाहिँ एउटा नेपाल सरकारसँग नीतिमा, एउटा पाठ्यक्रममा र पहिचान गराउने क्रममा चाहिँ एडभोकेसी गरिरहँदा, काम गरिरहँदा अहिले चाहिँ हाम्रो नेपालमा पनि पहिचान चाहिँ भएको अवस्था छ। तर अझै पनि यो शिक्षित वर्गलाई पनि थाहा छैन, गाउँको कुना कुनामा थाहा छैन। अझै पनि बच्चा थुनेर बाँधेर नै राखेको छ। यिनीहरूलाई विभिन्न अपशब्दहरू प्रयोग गरिन्छ, यो रोग हो भनिन्छ।
बिबलाको 3 कास्ता।
त्यो कारणले गर्दाखेरि शिक्षा स्वास्थ्यबाट वञ्चित भएको छ। र अहिले चाहिँ विश्वमा एकदमै बढ्दो छ अटिजमको चाहिँ। जस्तो अमेरिकाले जम्मा वर्षमा 8वटा दिवस मनाउनेमा अप्रिल 2 चाहिँ वर्ल्ड अटिजम अवेरनेस डे भनेर मनाउँछ। त्यसको मतलब वर्ल्डमा नै यसको चाहिँ अटिजम चाहिँ दिन प्रतिदिन बढ्दो मात्रामा छ अरे। अहिले 68जना बच्चा जन्मिँदाखेरि एकजना बच्चा चाहिँ अटिजम जन्मिन्छ भनेर रिसर्चमा भनिएको छ। त्यसको आधारमा जस्तो वर्ल्डमा नै जम्मा 1% पपुलेसन अटिजम भनेको छ। त्यसको आधारमा हेर्दाखेरि नेपालमा एक्ज्याक्ट डाटा त छैन, तर पनि त्यसको आकलनको आधारमा भनौँ न, विश्वव्यापी डाटाको आधारमा भन्नुपर्दाखेरि चाहिँ 3 लाख अटिजम भएको व्यक्तिहरू प्रभावित छन् भनिएको छ। त्यसमा अधिकांश 40,000देखि 60,000को हाराहारीमा चाहिँ थुनेर बाँधेर राखिएको नै अनुमान चाहिँ हामी जस्तो चाहिँ एउटा अभियन्ताहरूले गरिरहेछौँ। भनेपछि हाम्रो संस्थाले चाहिँ विशेष गरी नेपालमा पनि अटिजम बालबालिका चाहिँ साङ्लो र दाम्लोबाट मुक्त हुनुपर्छ र उनीहरूले सम्मानजनक जीवनयापन चाहिँ निर्वाह गर्नुपर्छ र सरकारले चाहिँ उनीहरूलाई स्कुल जाने वातावरण बनाउनुपर्छ भनेर अहिले हामीले त्यो आवाजलाई, उहाँहरूको आवाजलाई चाहिँ हामी मुखपत्र भएर बुलन्द।
राज्यले के गर्नुपर्छ, के गर्दैछ?
राज्यले अहिले चाहिँ अटिजम शिक्षा ऐनमा पनि अटिजम आउँदैछ होइन। मैले प्रत्यक्ष शिक्षा मन्त्रीलाई भेटेर मैले ध्यान आकर्षण पत्र पनि पेस गरेको छु र त्यसै गरी अहिले चाहिँ केही पोलिसीहरू, नीतिगत कामहरू पनि भइरहेछन् र अटिजम पनि एउटा छुट्टै किसिमको एक किसिमको अपाङ्गता हो भनेर राज्यबाट पहिचान भइसकेको छ। तर अटिजम बालबालिकाकै लागि चाहिँ राज्यको स्रोत साधन चाहिँ उपयोग भएको अवस्था छैन। अब पहिचान भएपछि त्यो पनि हुन्छ भन्ने आशामा चाहिँ छौँ हामी। र विशेष गरी चाहिँ यो क्षेत्र जसलाई जीवनभरि पनि सहयोग चाहिन सक्छ, चेतनामा अभाव भएको नानीहरू छन्, उसको लागि राज्यले प्रमुख प्राथमिकता दिएर चाहिँ राज्यको लगानीभित्र अथवा राज्यको चाहिँ स्रोत साधन चाहिँ बढी छुट्याउनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा माग हो। र उनीहरूलाई चाहिँ सामाजिक सुरक्षाका कुराहरू, अभिभावकको चाहिँ शेषपछि चाहिँ कसरी पुनर्स्थापित गर्ने, विभिन्न ठाउँमा चाहिँ पुनर्स्थापना केन्द्रहरू खोल्नुपर्छ र शिक्षा र उनीहरूलाई चाहिँ यो जुन सिपमूलक तालिमदेखि लिएर विभिन्न जुन थेरापीहरू कति पहिचान भएको छैन त्यसलाई पहिचान गरेर राज्यले यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण उसको रूपमा चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ र त्यसमा हामीले चाहिँ राज्यसँग प्रत्यक्ष एउटा भनौँ न पैरवी पनि गरिरहेको छौँ।
अब यो काम गर्नका लागि तपाईँलाई के कस्ता च्यालेन्ज आइरहेछन्, संस्था कसरी चलाउनु हुँदैछ, के गाह्रो छ?
हाम्रो मुख्य चुनौती भनेको एउटा त सचेतना नै छैन होइन। मैले भनौँ न विभिन्न जिल्लामा चाहिँ सचेतना कार्यक्रम लिएर जाँदाखेरि यो कुन धर्मको प्रचार भन्नेसम्म पनि आयो भनेपछि त्यति पछाडि छौँ हामी। पहिलो भनेको चाहिँ हामीलाई अटिजम के हो भनेर बुझाउनु पर्यो, त्यसपछि मात्र अरू कुराहरू चाहिँ हुन्छ। अनि अर्को चाहिँ हामीलाई चाहिँ एउटा समस्या मेन भनेको आर्थिक समस्या नै हो। अहिलेसम्म हाम्रो कुनै नियमित स्रोतहरू छैन र हामीले व्यक्तिगत रूपमा चाहिँ संस्था भिजिट गरेर स्वदेश तथा विदेशमा रहेको नेपाली दाजुभाइ दिदीबहिनीको आफ्नो स्वेच्छाले गरेको सहयोगबाट चाहिँ हामीले एउटा सीमित स्रोत साधनबाट उहाँहरूलाई चाहिँ गुणस्तर शिक्षा र स्वास्थ्य र पुनर्स्थापना सेवा दिइरहेको छौँ। र हामीलाई अहिले चाहिँ ठाउँ एकदमै साँघुरो छ, यहाँले देखिहाल्नुभयो। 40जना बच्चाहरू मात्र हामीले अहिले एकदम साँघुरोसँग राख्न सकेका छौँ। धेरै बच्चाहरू आउनु भएको छ अहिले, 300-400 जनाको हाराहारीमा चाहिँ बच्चाहरू वेटिङ लिस्टमा हुनुहुन्छ। उहाँहरूलाई अब हामीले समेट्न सकेको छैनौँ। भ्याली बाहिरको धेरै अभिभावकहरू बच्चाकै लागि चाहिँ यही एरियामा डेरा गरेर राख्नु भएको छ, उहाँहरूको त्यो बाध्यता छ। हामीलाई चाहिँ कुनै एउटा चाहिँ फराकिलो स्थान भयो भनेदेखि अझ हामीले धेरै बच्चा समेट्न सक्थ्यौँ र अझ हामीले सेवा सुविधा पनि बढाउन सक्थ्यौँ भन्ने चाहिँ हाम्रो एउटा त्यो छ, फ्युचर प्लान पनि छ। र अहिले चाहिँ मेन समस्या भनेको चाहिँ त्यो दुईवटा कुरा नै रहेको छ। वास्तवमा भन्नुपर्दाखेरि म चाहिँ दोलखाको नाम्दुमा चाहिँ एउटा सामान्य परिवारमा जन्मेको र हाम्रो पारिवारिक जीवनमा भन्नुपर्दाखेरि हामी काठमाडौँ आएर उच्च शिक्षा हासिल गर्नु पनि हाम्रो लागि चाहिँ आकाशको फल जस्तै थियो। हामीलाई पेटभरि खान पनि पुग्दैन थियो र छोरीहरूलाई पढाएर उच्च शिक्षा हासिल गर्नु र सक्षम बन्नु भन्ने धेरै पछाडिको कुरा थियो। हामी चाहिँ घाँस दाउरा मेलापात गरेर र पहिलो प्राथमिकता घरको काम घाँस दाउरालाई प्राथमिकता दिएर दोस्रो चाहिँ अनि हामीलाई नजिकको सरकारी स्कुलमा पढाइयो। त्यो पनि मेरो मम्मीले धेरै दुःख गरे भएर मेरो छोरीहरूलाई चाहिँ म पढाउँछु भनेर धेरै सङ्घर्ष गर्नुभयो। त्यो कारणले एसएलसी पढिसम्म पढ्यो। एसएलसी पछि चाहिँ अब उच्च शिक्षाको लागि काठमाडौँ आएर पढ्ने अवस्था थिएन। म एकदमै चिन्तित हुन्थेँ, मलाई केही गर्ने इच्छा थियो तर पनि अवस्था अनुसार अब घरबाट बिहा गरेर पठाइदिने त्यो अवस्था थियो। तर म एउटा त्यस्तो भाग्यमानी भएँ कि जो मम्मीले चाहिँ मेरो छोरीलाई म पढाउँछु भनेर काठमाडौँ पठाउनु भयो। काठमाडौँमा परिवारले चाहिँ हामीलाई राख्ने अवस्था थिएन, जुन डेरा लिएर खर्च चाहिँ बेहोर्ने अवस्था थिएन र मामाको छोरा दाई हुनुहुन्थ्यो, उहाँकोमा म एक वर्ष बसेँ र पशुपति कलेजमा चाहिँ म्यानेजमेन्टमा मैले जोइन गरेर पढेँ। एक वर्ष धेरै ठाउँमा जागिरको लागि भौतारियौँ, कहीँ जागिर नपाएपछि एक वर्षपछि एउटा सरस्वती सेकेन्डरी स्कुल जोरपाटीमा जागिर पाएँ। जागिर पाइसकेपछि म छुट्टै डेरा लिएर चाहिँ मेरो करियर सुरु गर्न थालेँ र म गाउँबाट भाइलाई पनि लिएर आएँ, बहिनीलाई सबैलाई ल्याएर म 15 वर्षकै उमेरमा भाइ बहिनीको पनि अभिभावकत्व भूमिका गर्नु, आफू पनि पढ्नु पनि, म आफैलाई एउटा गाइडलाइन्स टिन एज 15 वर्षको गाउँबाट आएको एउटा महिलालाई एउटा अन्जान सहरमा धेरै नै सङ्घर्ष गर्नु पर्यो र आफूलाई गाइडलाइन गर्ने बेलामा भाइ बहिनीको पनि अभिभावकत्व पुरा गर्नुपर्ने आर्थिक समस्या त्यो हुँदै गर्दा विभिन्न ठाउँमा मैले काम गरेँ। मैले मिडियामा पनि एज अ जर्नलिस्ट काम गरेँ, त्यो चाहिँ मेरो इन्ट्रेस्टको विषय थियो। म महिला सशक्तिकरणमा आवाज उठाउँथेँ, आधा आकाश भन्ने शीर्षकमा मैले कलम चलाउँथेँ। सँगसँगै 7 वर्ष पढाउने र पत्रकारिता कलम चलाउने गरिरहँदाखेरि मैले ब्याचलर सकेपछि चाहिँ समाज कल्याण परिषदको मातहतमा रहेको राष्ट्रिय अपाङ्ग कोषमा चाहिँ राम्रो जागिर खोज्ने क्रममा त्यहाँ एउटा काम गर्ने मौका पाएँ। र के अनुभूति हुन्थ्यो भनेदेखि हामी यति सक्षम छौँ र पनि कति धेरै सङ्घर्ष भयो जीवनमा भनेदेखि अनि एकदमै कम्पेयर जस्तो भयो। हामी सक्षम हुँदा त जीवन जिउन एउटा रोजीरोटीको लागि यति सङ्घर्ष गर्नु पऱ्यो भने हाम्रो जीवन त स्वर्ग छ। मैले यो अवसर पाएँ, अब यो अवसरलाई ग्र्याब गरेर मैले समाजको लागि केही गर्नुपर्छ भन्ने चाहिँ सोच पहिल्यैदेखि थियो। तर म महिला सशक्तिकरणमा काम गर्छु, म जस्तो धेरै महिला शिक्षाबाट चाहिँ वञ्चित भएर सानो उमेरमा बिहा गरेर जानु परेको छ, त्यसको लागि म आवाज उठाउने र उहाँहरूलाई चाहिँ उच्च शिक्षा हासिल गर्ने वातावरण बनाउँछु भनेर त्यो एउटा भावनामा थियो। तर जब मैले त्यहाँ राष्ट्रिय अपाङ्ग कोषमा काम गरिरहँदाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिसँग नजिकै रहँदाखेरि चाहिँ मलाई के फिल भयो भनेदेखि गर्नुपर्ने क्षेत्र यो रहेछ जो कसैको पनि आँखा परेको छैन। अनि मैले मेरो मम्मीले के गर्नुहुन्थ्यो भने सानोमा मेलापात जानुहुन्थ्यो, हामी 4जना छोराछोरी हामीलाई कोठाभित्र थुनेर राखेर अनि मेलामा जानुहुन्थ्यो।
छोड्यो भनेदेखि हामीले छिमेकीहरूको चाहिँ अब बच्चा हो बदमास गर्ने, अनि दिउँसो आएर हामी चारजना झगडा गर्ने, फोहोर गर्ने गर्थ्यौँ। अनि आएर सरसफाइ गरेर अनि हामीलाई चाहिँ मम्मीलाई दिएको खाजा खाँदैन जानुहुन्थ्यो। हामी एउटा सक्षम परिवार जन्मिँदाखेरि त आमाले थुनेर राख्नुपर्ने बाध्यता होइन, समाजले चाहिँ यसको बच्चाले यसो गर्यो भन्ने बाध्यता हुन्थ्यो भने हामी सक्षमलाई त्यस्तो थियो भने उनीहरू त जन्मजातै अलिकति असक्षम हुँदाखेरि चाहिँ त्यो जीवन कम्पेयर पनि भयो। त्यो हुँदाखेरि चाहिँ बिहा गर्नको लागि प्रेसर आइरहँदाखेरि पनि बिहा 2-4 वर्ष ढिलो गरे पनि हुन्छ, तर मेरो लागि भनेको चाहिँ यो बच्चालाई जरुरी छ भनेर आफ्नो त्यो सङ्घर्षले पनि मलाई यो क्षेत्रमा काम गर्नको लागि चाहिँ खास उत्प्रेरित गरेको हो। नालाई यो कलर लगाउने कलर
अब यहाँ चाहिँ त कस्ता कस्ता भाइ बहिनीहरू छन्?
यहाँ चाहिँ जुन अघि हामीले हेऱ्यौँ नि सी डीबाट र बीबाट चेन्ज गर्दै गर्दै चाहिँ यो लेभलमा ल्याउँछौँ। उहाँहरू डी लेभलबाट सुधार हुँदै यो लेभलमा आउनु भएको छ। यो चाहिँ पुनर्स्थापित लेभल हो। यसबाट चाहिँ यहाँ चाहिँ हामीले नर्मल स्कुलमा जानको लागि तयारी गर्छौँ। अब सबै बच्चाहरू नर्मल स्कुलमा त जान सक्नु चाहिँ हुन्न, एउटा बच्चा अर्कोसँग फरक हुन्छ। यहाँ चाहिँ हामीले नर्मल पढाइ नै दिन्छ, नर्मल करिकुलम पढाइ हुन्छ। अनि नर्मल स्कुलको जस्तै हामीले उनीहरूलाई क्वार्टरली इक्जामिनेसन पनि दिन्छौँ, अनि त्यस्तै क्वेसन पनि त्यस्तै दिन्छौँ। अनि उहाँहरूले नर्मल बच्चा जसरी गर्न सक्नुभयो भने चाहिँ न्यू सेसनमा हामी नर्मल स्कुल पठाउँछौँ र नर्मल स्कुलमा जानेलाई हामी नर्मल पठाउँछौँ। तर सबै बच्चाहरू नर्मल स्कुल जाने अवस्थाको हुँदैन र नर्मल स्कुलमा जान नसक्ने बच्चाहरू 16 वर्ष माथिकोलाई चाहिँ हाम्रो आफ्नै सिपमूलक तालिम केन्द्र छ। सिपमूलक तालिम केन्द्रमा चाहिँ विभिन्न हस्तकलाको तालिमहरू दिएर उहाँहरूलाई आत्मनिर्भर गराउने काम गर्छौँ। अब यहाँ जस्तो ठुलो नानीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब नर्मल स्कुल जानलाई 20-22 वर्ष हुनुभयो, सक्नुहुन्न, त्यो कारण उहाँहरूलाई सिपमूलक तालिममा लान्छौँ हामीले। र जो चाहिँ नर्मलमा जान सक्ने अवस्थाको हो, एज पनि र पढाइ पनि बराबर छ भने चाहिँ उहाँहरूलाई चाहिँ नर्मल स्कुल पठाउँछौँ। हजुर,
यो अवधिसम्म चाहिँ तपाईँले कतिलाई पुनर्स्थापित गर्नुभयो, कतिलाई तालिम दिइसक्नुभयो?
अहिलेसम्म 60 जना पुनर्स्थापित गऱ्यौँ हामीले, 30 जना चाहिँ यहाँबाट सुधार भएर नर्मल स्कुल पठाइयो गइरहनु भएको छ। अहिले 40 जना हुनुहुन्छ। अनि 5 जना छोरीहरूलाई चाहिँ हामीले अहिले चाहिँ सिपमूलक तालिम दिएर पकेट मनी दिएर चाहिँ आत्मनिर्भर गराउँदैछौँ र निकट भविष्यमा नै हामीले उहाँलाई यहीँ रोजगारी दिनको लागि चाहिँ तयारी गर्दैछौँ। अहिले चाहिँ सिकाउँदैछौँ, यहाँ कामहरू गर्नलाई तालिमहरू दिइरहेको छौँ। र केही बाबुहरू यहाँ छन् जस्तो यहाँ नर्मल उहाँहरू फोरमा पढ्नुहुन्छ, फोरको करिकुलम पुरै गर्नुहुन्छ। कुनै कुनै बच्चा एकदमै एक्स्ट्रा ट्यालेन्ट हुन्छ, जस्तो उहाँ आदेश होइन, फोरमा चाहिँ टिचरको मिस्टेक पनि पत्ता लगाइदिन्छ उहाँले। त्यस्तो अवस्थाको अब उहाँहरू मजाले नर्मल जान सक्नुहुन्छ। के भयो छोरो, के भयो?
तपाईँ चाहिँ कसरी इन्सपायर हुनुभयो, कसरी सुरु गर्नुभयो यो काम?
म चाहिँ खासै सुरुमा मैले समाज कल्याण परिषदको मातहतमा रहेको राष्ट्रिय अपाङ्ग कोषमा त्यसमा शारीरिक पुनर्स्थापना केन्द्र नेपाल सरकारले हेर्ने एक किसिमको चाहिँ संस्था अपाङ्गता हेर्ने, त्यहाँ मैले केन्द्र व्यवस्थापन अधिकृतको रूपमा काम गर्ने मौका पाएँ र पहिलोचोटि म अपाङ्गता भएको व्यक्तिहरूसँग नजिकिएँ र उहाँहरूलाई भेटिसक्दाखेरि चाहिँ मलाई अपाङ्गता भएको व्यक्तिहरूसँग साक्षात्कार गरिरहँदाखेरि उहाँहरूबाट म इन्सपायर भएँ, किनभने उहाँहरू अपाङ्गताको बावजुद पनि धेरै काम गरेको, धेरै ऊर्जावान भएको देखिसकेपछि हामी सक्षम हुँदा पनि म गाउँबाट आएर एउटा महिला काठमाडौँको अन्जान सहरमा धेरै सङ्घर्ष गर्नुपऱ्यो, जीवन धेरै सङ्घर्षपूर्ण छ जस्तो लाग्थ्यो। तर उहाँहरूलाई भेटिसकेपछि हामीलाई चाहिँ हामीले धेरै गर्न सक्ने रहेछौँ भनेको प्रेरणा भयो र त्यही सिलसिलामा म फिल्डमा जान्थेँ, विभिन्न क्षेत्रमा। फिल्डमा जाँदाखेरि अधिकांश त्यो बेला अटिजम भन्ने नि मलाई पनि थाहा थिएन होइन, अधिकांश बालबालिकाहरू चाहिँ प्यारेन्ट्सलाई नभेटिने, घरभित्र चाहिँ साङ्लाले डोरीले बाँधेर राख्ने, त्यो बाँधेर राख्नु उहाँहरूको बाध्यता, बच्चाकै लागि कमाउनु पर्यो र बच्चा चाहिँ एउटा अपाङ्गता भइसकेपछि यहाँ छोरो एउटा हामी जस्तो समाजमा रहेका हामी जस्तो सचेत व्यक्तिहरूले परिवारलाई दिने एउटा चाहिँ लान्छना होइन, यसको बच्चा यस्तो छ उस्तो छ भन्ने कारणले पनि झन् बढी बिरामी भएको कारणले चाहिँ त्यो बाध्य भएर बाँधेर राख्नु हुँदो रहेछ। त्यसपछि मलाई एकदमै टच भयो त्यो इन्सिडेन्टले, किनभने एउटा बच्चा जो शिक्षा स्वास्थ्य पाउनु उसको अधिकार हो, तर पनि ऊ एउटा साङ्लोभित्र बाँधिन बाध्य छ भने सक्नेलाई त हामीले थोरै मात्रै सपोर्ट गऱ्यो भने पनि आत्मनिर्भर हुन सक्नुहुन्छ, भारी बोकेर पनि खान सक्नुहुन्छ। जसलाई जीवनभरि सहारा चाहिन्छ, एउटा घरभित्र थुनिन बाध्य छ भने म यही बालबालिकासँग काम गर्छु भनेर मैले चाहिँ त्यो दिनदेखि नै प्रतिबद्धता गरेँ। र एक दिन सुकुम्बासी एरियामा जाँदाखेरि एउटा बच्चा फोहोरको थुप्रोमाथि चाहिँ हामीले फालेको वेस्ट पेपर पढिरहेको थियो। त्यो एउटा दृश्यले चाहिँ मलाई संस्था खोल्नको लागि अभिप्रेरित गरेर मैले 2067 सालबाट चाहिँ यस्तो बालबालिका देशले समाजले चेन्ज गर्न नसकेला तर अटिजम बालबालिका 8-10 जनालाई भए पनि फोहोरको थुप्रो स्कुल बनाउनु नपरोस्, कोठाभित्र बाँधिनु नपरोस् भनेर स्कुलमा ल्याएर एउटा उफ्रिने, हाँस्ने, रमाउने, पढ्ने वातावरण गरौँ भनेर मैले यो संस्था सुरु गरेको।
अब अटिजम स्वभाव कस्तो हुन्छ होइन, अनि त्यसपछि तपाईँले अहिलेसम्म के कस्ता च्यालेन्ज फेस गर्नुभएको छ यो काम गर्दा?
हजुर, अटिजम एकदमै च्यालेन्जिङ हो होइन। सबैभन्दा अपाङ्गताभित्र पनि एकदमै चुनौतीपूर्ण र जीवनभरि सहारा पनि चाहिनुपर्ने कति बालबालिकालाई र राज्यको पनि पहिचानमा नपरेको वर्ग अटिजम हो र धेरै नै गाह्रो भयो। सुरुको दिनमा त म पनि एउटा अविवाहित महिला, आफ्नै बच्चा पनि नसँगालेको, एउटा चुनौतीपूर्ण बच्चा सँगाल्नु पर्दाखेरि समाजले पनि विश्वास नगर्ने, त्यो बेलामा कसरी गर्नुहुन्छ यस्तो काम भन्ने कुराहरू हुने र हामीलाई पनि बच्चाहरूमा एउटा असामान्य व्यवहार हुँदा कसरी उसलाई कन्ट्रोल गर्ने, कसरी उसलाई शिक्षा दिने, थेरापी दिने हुँदाखेरि धेरै नै गाह्रो भयो। र पछि चाहिँ बच्चाहरूबाटै हामीले धेरै सिक्यौँ। अनि हामीले कति चाहिँ अब इन्टरनेटबाट बाहिरबाट एक्सपर्टहरू ल्याएर पनि सिक्यौँ। गर्दै जाँदा जब बच्चामा चेन्ज आइसकेपछि चाहिँ हामीलाई एकदमै सन्तुष्टि मिल्न थाल्यो। र पहिलो कुरा त हामीले समाजलाई अरूलाई खुसी दिन काम गरेनौँ, दिनभरि अटिजम बच्चा खुसी रहोस् भन्ने त्यो उद्देश्यले नै काम गरेको हुँदा बच्चा जब खुसी भयो, बच्चाको मुहारमा हाँसो देख्दा, बच्चाको चेन्ज देख्दाखेरि चाहिँ त्यसबाट इन्सपिरेसन हुँदै त्यो दुःखको बावजुद, त्यो सङ्घर्षको बावजुद पनि हामीलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ एकदमै हौसला मिल्यो।